पालिकाको परिषदमा वडाहरूलाई बजेट नदिने एउटा निरङ्कुश निर्णय भयो। राम्रो काम गर्नुभयो भने यो तपाईहरुका लागि अवसर हो, राम्रो गर्न सक्नु भएन भने तपाईहरुका निम्ति यो चुनौती हो। स्वाभाविक रूपमा जहाँ अन्याय हुन्छ, जहाँ विभेद हुन्छ, जहाँ अत्याचार हुन्छ, त्यसका विरुद्ध सङ्घर्ष हुन्छ। जनतालाई भइरहेको अत्याचारका विरुद्ध अग्रमोर्चामा उभिएर त्यो आन्दोलनको सुरुवात हामीले गरेका थियौँ। आज बाहुनले श्राद्ध पर्दाखेरि भन्न मिल्ने, तमासुकमा लेख्न मिल्ने, आज किराँत प्रदेश लेख्दाखेरि चाहिँ बाहुन अनि नेवार अरू चाहिँ तामाङले चाहिँ यो हाम्रो राज्य होइन भन्नुपर्ने कुनै आवश्यकता छैन। किराँत भनेको सभ्यता हो। माछा कसरी चाहिँ पौडिन्छ, झिङ्गा कसरी नाच्छ, प्रकृतिको सृष्टि के छ भन्ने कुरा त्यहाँभित्र छ, त्यो साथीमा सिलीभित्र छ। यो किराँत भाषा होइन, किराँतीको मात्रै सम्पत्ति होइन, यो हाम्रो सभ्यता भनेको प्रकृति पूजक हो। प्रकृतिले नै मान्छेलाई जोगाएको छ र प्रकृतिको पूजा गर्नुपर्छ भन्ने हाम्रो संस्कृति हो।
राजनीतिक विषयहरू धेरैभन्दा पनि हाम्रा चाहिँ गाउँले विषयहरू धेरै छन्, हाम्रा भातृत्वका विषयहरू धेरै छन्। भातृत्व विकास गर्न सकिन्छ, बतासीको विकासका लागि केही योगदान पुर्याउन सकिन्छ।
बतासे बाटो यो काठमाडौँमा आएर बसोबास गरिरहनुहुने सबै हाम्रो व्यक्तित्वहरूको सबै
आफ्नो गाउँप्रतिको माया ममतालाई तपाईँहरूले सँगालेर त्यसको विकास र समृद्धिप्रति तपाईँहरूले चाहिँ जुन उद्देश्य राखेर अहिले यो सेवा समाज खुलेको छ, यसको लागि तपाईँहरूको चाहिँ म फेरि पनि यो अग्रिम शुभकामना।
यो देशको माया विदेशमा बस्ने मान्छेले एकचोटि सोध्नु, पश्चिमको किन नहोस्, आत्मीयता साटेर उनीहरू आफ्नै रीतिरिवाज र चाडपर्वमा बस्ने मान्छेहरूलाई एकचोटि देशप्रतिको माया एकचोटि सोध्नुहोस्। जन्मेर त्यही माटोमा खेलेर त्यही माटोमा घाँस दाउरा गर्दै पढ्दै शैक्षिक योग्यतालाई माथि उकास्दै अनि जनताको न्यायको निम्ति स्थापित गर्नुको लागि र जनताको अधिकारलाई स्थापित गर्ने सन्दर्भमा राज्य मुलुकको राज्य सत्ताले सञ्चालन गर्नुपर्छ भन्ने हेतुबाट राजनीति गरिरहनुहुने रामप्रसाद दङ्गाल दाई त्यही भूमिको मान्छे हो। गरिब जनताहरू, मजदुरहरूको, भोकानाङ्गाहरूको न्यायको निम्ति सामाजिक सुरक्षा र सामाजिक न्यायलाई स्थापित गर्ने काममा लाग्नुहुनेछ।
बतासेलीहरूले यस्तै किसिमको कार्यक्रमहरू गर्नुपर्छ।
एकता नै बल हो। हामीले कुनै पार्टीको बेरियर पनि राख्नु पर्दैन। पार्टी भन्ने चिज कस्तो चिज हो भने जुन पार्टीले समाजका निम्ति राम्रो गर्छ, जसको नीति सिद्धान्त विचार सही छ, मान्छे त्यसैका पछि लाग्छ। त्यो एक दिनको कुराले मात्रै पुष्टि हुँदैन, त्यो लामो प्रयोगबाट पुष्टि हुने चिज हो। मलाई स्मरण छ 49 सालको स्थानीय तहको निर्वाचनमा हामीले बतासेको जम्मा दुईटा वडा मात्रै जितेका थियौँ तत्कालीन नेकपा एमालेको तर्फबाट, 1 नम्बर र 3 नम्बरमा। अरू कुनै वडा हामीले जितेका थिएनौँ। 54 सालको निर्वाचनमा हामीले 3टा वडा बाहेक सबै जित्यौँ। अहिले दिप्रुङ गाउँपालिकामा अहिले नेकपाको एउटा जनाधार भएको वडाको रूपमा बतासेलाई मान्छेले चिन्छन्। मलाई बतासेवासी हुनुको नाताले मलाई गर्व छ। हिजो गएको गाउँ परिषदमा, गाउँपालिकाको परिषदमा वडाहरूलाई बजेट नदिने एउटा निरङ्कुश निर्णय भयो। हिजो हामीले अघि सारेका उम्मेदवारलाई जिताउन सकेनौँ। कुनै पनि पार्टीले निर्वाचनमा जितिसकेपछि त्यो जनताको साझा हुन्छ। आज बतासेमा लोकेन्द्र राई वडा अध्यक्ष थियो, त्यो काङ्ग्रेसको पनि हो, सबैको हो। हाम्रोमा जुन गाउँपालिका अध्यक्ष हो उहाँले चाहिँ जनताको मतलाई अपमान गर्नुभयो, वडामा बजेटको सिलिङ नदिने निर्णय गर्नुभयो, त्यसका विरुद्ध सङ्घर्ष भयो त्यहाँ। स्वाभाविक रूपमा जहाँ अन्याय हुन्छ, जहाँ विभेद हुन्छ, जहाँ अत्याचार हुन्छ, त्यसका विरुद्ध सङ्घर्ष हुन्छ। यो दुनियाँको नियम हो। त्यसकारणले त्यहाँ 13 गते एउटा सम्झौता भयो। 10 गते म पनि गाउँपालिकामा गएको थिएँ। यसको विभिन्न कोणबाट चर्चा पनि भयो। राम दङ्गाल त्यहाँ जानु हुँदैन थियो भन्ने कोणबाट पनि चर्चा भयो, जानु पर्थ्यो ठिकै छ भन्ने चर्चा भयो। मैले जानुपर्छ भन्ने निष्कर्ष निकालेर म गएँ र यो जनतालाई भइरहेको अत्याचारका विरुद्ध अग्रमोर्चामा उभिएर त्यो आन्दोलनको सुरुवात हामीले गरेका थियौँ। 13 गते पुग्दा त्यो गलत निर्णय सचियो।
र त्यो जुलुसमा बतासेका 200-400 मान्छेहरू उपस्थित भएर त्यो निरङ्कुशताका विरुद्ध नारा लगाउँदा निश्चय नै तपाईँ हाम्रो नाक गर्वले छाती फुलेको छ, हाम्रो नाक ठडिएकै छ। त्यसकारण बतासे दिप्रुङको पनि एउटा पहिचान कि जहाँ अन्याय अत्याचार मान्छेले सहँदैनन् र यदि काहीँ अत्याचार हुन्छ भने त्यहाँ बतासेवासीहरू जस्तो कुनै सङ्घर्ष गर्न तयार हुन्छन् भन्ने कुराको सन्देश हामीले दिएका छौँ र हामी एउटा न्यायको प्रतीक हौँ र अन्यायका विरोधी हौँ भन्ने कुराको सच्चाइ हामीले पेश गरेका छौँ। त्यसकारणले विकास क्रमैसँग हुने चिज हो। म आज तपाईँहरूलाई बताउन चाहन्छु, हाम्रो जिल्लामा गाडी पुग्ने कुनै गुन्जाइस थिएन, हातले सडक खन्नु पर्थ्यो। जुन बेला हामीले पञ्चमी एसटिसीले मौरे फोक्सिन्टारको सडक खनिरहेको थियो, हामीले पञ्चमी भँडारे घाट कोदालाका भरमा सडक निर्माण सुरु गरेका थियौँ। हाम्रो उद्देश्य के थियो? मौरे फोक्सिन्टारको सडक फोक्सिन्टार पुग्दा हाम्रो पञ्चमी भँडारे घाटको सडक चाहिँ भँडारे घाट पुग्नेछ। हामी त्यो कल्पनाका साथ त्यो योजनामा लागेका थियौँ। त्यो बेला मेसिनहरू गएका थिएनन्, हातले खन्नु पर्थ्यो। आज सडकको कुरा गर्नुहुन्छ भने सडकमा हाम्रो राम्रै पहुँच छ, भले त्यसलाई स्तर उन्नति गर्ने कुरा स्तर उन्नति गर्नुपर्ने, त्यसको विकास गर्नुपर्ने र त्यो सडकलाई उपयोग गर्नुपर्ने आफ्नो ठाउँमा छँदैछ। सबैभन्दा पहिले हामीले पञ्चमी बोल्पा रेग्मीटार सडक जोड्यौँ बतासेको हकमा। त्यसपछि धेरै मान्छेहरूको पहुँच भएको पञ्चमी टुवाखोलाको सडक जोडिएर अहिले हामी पञ्चमी भँडारेघाट सडक जोड्ने तयारीमा छौँ। रातमाटा हुँदै इजारा भएर सिम्पानी निक्लिने सडक छ, फेरि मुलाबारी तलबाट फेरि इजारा निस्किने अर्को सडक छ। अब अझै हामी रातापानी भएर पहाडाले निस्किने सडक खन्न खोजिरहेका छौँ। सडक खन्नु मात्रै ठुलो कुरा होइन, त्यसलाई स्तर उन्नति गर्नु, त्यसलाई हिउँदबर्खा बनाइरहनु, त्यसलाई टिकाइरहनु र आय आर्जन गर्ने र त्यो सडकको माध्यमबाट आय आर्जन गर्ने ठुलो कुरा हो। आज आँगनमा गाडी त आउँछ, हामी गाडी चढ्छौँ, यताबाट चाउचाउ जान्छ, बियर जान्छ, अरू धेरै चिज जान्छ, हाम्रा बारीहरू पाखाहरू नाङ्गा छ। कम्तीमा यहाँबाट बियर बोकेको ट्रकले टुवाखोलामा भरि मास हालेर लिएर आउन सकोस् न, मुलाबारीबाट मकै लिएर आउन सकोस् न, दिनुवाबाट सुन्तला लिएर आउन सकोस्, इजाराबाट धान लिएर आउन सकोस् न, र पो हाम्रो आर्थिक उन्नति हुन्छ, प्रगति हुन्छ। हाम्रा चाहिँ खेतबारी बाँझै छन्। हिजो अस्ति माना मुरोबलले टुवाखोलाका खेतहरू त्यसै छन्। आज तपाईँको चाहिँ इजारादेखि तल टुवाखोलासम्म त्यो भदौरे भालखोला कहीँ बस्ती छैन। धन्न पिसागुमा सडकको पहुँचको कारणले होला केही एक घरमा एक दुई घर बाँकी छ। आज रेग्मीटारका खेत बाँझा छ। चाहे त्यो चामलिङ भाषा होस्, चाहे त्यो बान्तबा भाषा होस्, चाहे त्यो नेवार भाषा होस्, चाहे त्यो तामाङ भाषा होस्, मैथिली भाषा होस्, यी हाम्रा राष्ट्रभाषा हो। यो किराँत भाषा होइन, किराँतीको मात्रै सम्पत्ति होइन, यो त्यो नेपालीहरूको सम्पत्ति हो, नेपालको राष्ट्रभाषा हो। हाम्रा धर्म संस्कृतिहरू ती हाम्रा सम्पत्ति हुन्। तर त्यो लोप भयो भने त्यो फेरि प्राप्त हुँदैन, त्यो हङकङ जापानमा पाइँदैन, त्यो यहीँ पाइन्छ। त्यसकारण त्यसको संरक्षण सम्वर्धनमा हामी लागौँ। हामी एउटा चिजमा मात्रै समृद्ध भएर हुँदैन। शिक्षाको क्षेत्रमा हाम्रो अब समस्या भनेको के भने अहिले सबैभन्दा शिक्षा र स्वास्थ्य हाम्रा लागि महँगो छ। कति मान्छे यहाँ मैले लोकेन्द्रको छोरी अघि देखिरहेको छु, त्यो छोरी पढाउनलाई लोकेन्द्रले यहाँ चाहिँ राख्नु परेको छ। आज यदि हामीले बतासेमै एउटा राम्रो स्कुल बनाउन सकेको भए घरको चाहिँ ढिँडो रोटो खाएर छोराछोरी काखमा राखेर पढाउन सक्ने स्थिति हुन्थ्यो नि त। बिरामी भयो कि काठमाडौँमा हामीले बसको टिकट काटेर एम्बुलेन्स खोजेर कुदिहाल्नुपर्छ। यदि हामी गाउँमा चाहिँ अस्पतालहरू बनाउन सकेको भए सामान्य उपचारका निम्ति हामी काठमाडौँ आउनु पर्दैन। त्यसकारण यो चिजहरू गर्नुपर्छ। यस शिक्षा, स्वास्थ्य र रोजगारी, आज रोजगार प्राप्त नभएर नै हामी धेरै मान्छेहरू कमाउन यहाँ आएका छौँ, आफ्नो पेट पाल्न आएका छौँ। तर गाउँमै रोजगारी हुने हो भने त हामी यहाँ आउनुपर्ने स्थिति थिएन। त्यसकारण अब हामीले गर्ने भनेको जो अगुवा छौँ हामी, जो जान्दछ त्यसले गर्ने हो, अगुवाले नै बाटो देखाउने हो। किन गङ्गालाल दशरथ चन्द्र धर्मभक्तले मात्रै राणाको विरोध गर्नु पर्यो त? अरूले किन गरेनन्? उनीहरूले त्यही चिज बुझेको हुनाले समाजलाई अगुवा गर्नका निम्ति उनीहरूले त्यो आन्दोलनको अगुवाई गरे। त्यसकारण हामी जति यहाँ छौँ, जति जानेका छौँ, त्यसैले त्यसको अगुवाई गर्ने हो। त्यस कारणले म सबै साथीहरूलाई हामीले अलिकति पनि आफूलाई कमजोर ठान्नु हुँदैन। श्राद्ध गर्न आयो भने, पूजा रुद्री लाउन आयो भने बाहुनले के भन्छ भने पूर्व 3 नम्बर माझ किराँत दिब्रुङ ग्राम दिब्रुङ थुमे इजारा ग्रामे भनेर सुरु गर्छ। अनि एउटाले तमासु लेख्न थाल्यो, के भन्छ भने लिखितम धनीका नाम पूर्व 3 नम्बर माझ किराँत दिब्रुङ थुमे इजारा ग्रामे फलानाका घर दलान भनेर लेख्छ। आज बाहुनले श्राद्ध पढ्दाखेरि भन्न मिल्ने, तमासुकमा लेख्न मिल्ने। आज किराँत प्रदेश लेख्दाखेरि चाहिँ बाहुन अनि नेवार अरू चाहिँ तामाङले चाहिँ यो हाम्रो राज्य होइन भन्नुपर्ने कुनै आवश्यकता छैन। किराँत भनेको सभ्यता हो, त्यो राष्ट्रियता हो। आज साकेर सिली नाचिन्छ, तपाईहरुलाई कतिको थाहा छ, थाहा छैन भने यो तपाईहरुले थाहा पाउनुपर्छ। त्यो सिली भनेको चाहिँ प्रकृतिसँग जोडिएको चिज हो। आज त्यो सिलीमा के ओ त्यो लाटाले पापा हेरे जस्तो चाहिँ ढ्याङ्गु ढ्याङ्गु गरेर नाच्ने मात्रै चिज छ। उँधौली भन्छ, उँभौली भन्छ, क्या उँधौली भनेको, क्या उँभौली भनेको? त्यहाँ धान कसरी रोपिन्छ, खाडी कसरी बनिन्छ, माछा कसरी चाहिँ पौडिन्छ, झिङ्गा कसरी नाच्छ, प्रकृतिको सृष्टि के छ भन्ने कुरा त्यहाँभित्र छ, त्यो साकेवा सिलीभित्र छ। हाम्रो सभ्यता भनेको प्रकृति पूजक हो। प्रकृतिले नै मान्छेलाई जोगाएको छ र प्रकृतिको पूजा गर्नुपर्छ भन्ने हाम्रो संस्कृति हो, हाम्रो संस्कृति। अनि हामी अहिले गाउँमा हाम्रो संस्कार छ। संस्कार के छ भने हाम्रोमा कोही पाहुना आयो, पाहुना आयो भने किराँत संस्कृति के हो गिरेन? पाहुना आउने बित्तिकै एउटा वापा काट्नुपर्छ, होइन? वापा काट्नुपर्छ। अब छेत्री बाहुनको संस्कार के हो? पाहुना कोही आयो भने दही दुध अलिकति चिनी भयो भने केरा दिने संस्कार। आज कोही पनि तपाईँको चाहिँ पाहुना छेत्री बाहुन कहाँ आओस् कि तामाङ कहाँ आओस् कि जोगी कहाँ आओस्, पाहुना आयो भने सबैभन्दा पहिले कुखुरो काट्नुपर्छ, वापा काट्नुपर्छ। ठाउँ खान्छ भने आराखा अलिकति दिनुपर्छ, होइन? त्यो पनि चाहिँ त्यो के हो? त्यो संस्कार के हो? त्यो संस्कृति के हो? त्यो किराँत संस्कृति होइन? आज सबैलाई समानतापूर्वक हेर्ने, अन्याय नसहने, झुट नबोल्ने र अतिथिहरूप्रति सत्कार गर्ने संस्कृति के हो? त्यो किराँत संस्कृति होइन? अहिले त हामी यसलाई कसरी व्याख्या गर्दैछौँ भने किराँत भनेको चाहिँ आँखा साना भएका, नाक होचा भएका एउटा जातसँग जोड्दैछौँ हामी। तर अहिले यति धेरै नाक होचा भएका राई थर लेख्ने धेरै जैसीहरूको जन्म भएको छ मुलुकभरि। त्यो के हो त भन्दा हाम्रो संस्कृति भनेको के हो भने झुटो नबोल्ने, सत्य बोल्ने, अन्याय नसहने, यही होइन? कोही मान्छेसँग झगडा भयो, हामी कहिलेकाहीँ रिस उठ्छ, झगडा गर्छौँ, अनि एक बोतल रक्सी राखेर शिर उभ्याउँछौँ। त्यो भनेको के हो? त्यो भनेको क्षमा गर्ने प्रवृत्ति हो। मैले गल्ती गरिहालेँ, हिजो तपाईँलाई अन्याय गरेँ, मलाई माफ गरिदिनुहोस्, हजुरको शिर हिजो चाहिँ केही गरेर झुकेको छ भने म ठड्याउँछु भनेपछि हामी सहने हो। त्यो हो हाम्रो संस्कृति। किराँत संस्कृति भनेको त्यो। अनि रकमी संस्कृति भनेको के हो भने कठैभरि बाबु तँलाई त साह्रो परेछ मिलौँ है भन्यो, अनि यता अल्मल्याएर मियाद उसको चाहिँ गुजारा आफ्नो चाहिँ अदालतमा मुद्दा हाल्न पुग्यो, त्यो रकमी संस्कृति हो। त्यस कारण अहिले धेरै तपाईँको चाहिँ जैसी राईहरू पनि छन् होइन। अब त्यो संस्कृति हो, त्यस कारणले यो कुनै जात भन्ने चिज होइन। अनि मान्छे झै झगडा गर्छ भन्छ, झ्वाकिन्छ, बोल्दा बोल्दै के भन्छ भने राई फाँडो नला भन्छ मान्छे। त्यो के हो? त्यसको अत्यन्त वैज्ञानिक कुरा छ। जो मान्छे अन्याय गर्दैन त्यसलाई रिस उठ्छ। मलाई कसैले पकेट मार भन्यो भने म सही रहन्छु, ती मुखिया हान्छु नि मैले। जो मान्छे अन्याय गर्दैन त्योसँग नैतिक बल हुन्छ। आज कसैको एक पैसा भ्रष्टाचार गरेको छैन, केही अन्याय गरेको छैन, सबैलाई न्याय दिएको छ भने त्यो मान्छे झुक्छ? झुक्दैन। अनि जसले अन्याय गरेको छैन, अत्याचार गरेको छैन, भ्रष्टाचार गरेको छैन, त्यही मान्छेलाई भ्रष्टाचारी भन्यो भने त्यसले के ऊ वेद पढेर बस्छ? हान्छ नि मुकिने गरी। अनि त्यो कुरालाई चाहिँ अपव्याख्या गरेर के भनेदेखि चाहिँ तपाईँको चाहिँ झगडा राई फाँडो लाउने, त्यो राई फाँडो होइन, त्यो नचाहिँदो कुरा गरेको कुरालाई सहन नसकेको प्रवृत्ति हो। मैले यो भनेर के भनेको भने यो संस्कृति भनेको किराँत संस्कृति हो। अनि कोही कोही भन्छन् यो चण्डीनाथ उधौली उभौली भनेको चाहिँ हामीले राईहरूको, यो राईहरूको होइन, त्यो मेरो पनि हो, त्यहाँ बस्ने तामाङको पनि हो, त्यहाँ बस्ने बाहुनको पनि हो, त्यहाँ बस्ने सबैको हो, त्यो सबैको संस्कृति हो, त्यो राष्ट्रियता हो। जसरी हामी विदेशमा गएपछि नेपाल हाम्रो राष्ट्रियता हो, एक नम्बर प्रदेश किराँत हाम्रो राष्ट्रियता हो। त्यस कारणले मैले सबैलाई के भन्ने गरेको छु साथीहरूलाई भने अहिले धेरै प्रयास भइरहेको छ, दिक्तेल रूपाकोटमा जगडीमा प्रयास भइरहेको छ। तपाईँहरूले अभियान थाल्नुहोस्, हामी तपाईँहरूका साथमा छौँ। हाम्रा भाषा लिपिहरू सबै हराइसके। अहिले गाउँमा करोडौँ करोड पैसा जान्छ। बल्ल बल्ल त्यो बेला मनमोहन अधिकारीले 3 लाख रुपियाँ पैसा पठाउनु भएको थियो, गर्न त केही सकिएन, त्यत्रो गर्न सक्ने ठाउँ थियो। तर निष्ठापूर्वक एउटा जनतालाई दुःख परेको बेला साथ दिनु, सहयोग गर्नु र उनीहरूको सुख दुःखमा रमाउनु नै जनप्रतिनिधिको एउटा दायित्व हो। र आज जुन ठाउँमा म पुगेको छु त्यसमा तपाईँहरूको साथ छ, तपाईँहरूको सहयोग छ, तपाईँहरूको एकैबद्धता भएको हुनाले नै पुगेको छु। र भोलि एउटा चिनिया उखान छ, पहाड जति सुत्कै अग्लो होस् त्यसले भुइँ छोड्यो भने त्यो ढल्छ ढल्छ, नदी जतिसुकै ठुलो होस् तर मुहान सुक्यो भने त्यो सुक्छ सुक्छ। त्यसकारण मुहान भनेको मेरो बतासे नै हो, मेरो पहाडको जग भनेको पनि त्यही गाउँ हो, मेरो चाहिँ तपाईँको चाहिँ नदीको मुहान भनेको पनि त्यही गाउँ हो। त्यसकारण तपाईँहरूले मलाई साथ दिनुभयो, तपाईँहरूले हौसला दिनुभयो, तपाईँहरूले प्रोत्साहन गर्नुभयो भने त्यो अझ फैलिन्छ, त्यो अझ बढ्छ। तपाईँहरूको साथ पाइने, सहयोग पाइने, मुहानै सुक्यो भने, फेदै लड्यो भने त्यो जति अग्लो भए पनि ढल्छ। कुनै ठाउँमा पुग्यो भने त्यो हक सबैभन्दा पहिले हाम्रो हुन्छ। वरुण कुनै ठाउँमा पुग्यो, इन्द्रदाई कुनै ठाउँमा पुग्नुभयो भने त्यो हक पहिलो कुरा हाम्रो हुन्छ, अरू कसैको हुँदैन। त्यस कारणले म यो कुनै चिज होइन। म आज नेकपाको एउटा सचिव भएको छु, यसका निम्ति धेरै पनि तपाईँहरूको योगदान छ। मैले हरेक ठाउँमा भन्ने गरेको छु, अहिलेका जनप्रतिनिधिलाई पनि मैले भन्ने गरेको छु, तपाईँहरूको राम्रो काम गर्नुभयो भने यो तपाईँहरूका लागि अवसर हो, राम्रो गर्न सक्नु भएन भने तपाईँहरूका निम्ति यो चुनौती हो। हिजो हामी निर्वाहमुखी खेती गरिरहेका थियौँ, अब हामी यो पुस्ताका मान्छेहरूले मुलाबारीमा कटहर हुन्छ भने कटहरै कटहर रोप्नुपर्छ, लिची हुन्छ भने लिची लिची रोप्नुपर्छ। हामीले दिनुवाका सुन्तलाहरू 100 वर्ष 200 वर्ष फलेका सुन्तलाका बोट मरे, अहिले छैन। अब हामीले नयाँ के के कारणले त्यो सुन्तला दिनुवा एउटा सुन्तलाको पहिचान जिल्लामा दिएको ठाउँ हो, के कारणले आज त्यो सुन्तला मरिरहेको छ र त्यहाँ त्यसलाई विस्थापित गरेर के खेती गर्न सक्छौँ भनेर हामीले कृषिमा हाम्रो आय स्तर बढाउनुपर्छ। त्यो भयो भने मात्रै हामीले गाडी पुगेको एउटा अनुभूति, विकासको एउटा अनुभूति हामीले गर्न सक्छौँ। जहाँसम्म विद्युतको कुरा छ, हामी लागिरहेका छौँ। म तपाईँहरूलाई सुनाउन चाहन्छु, साबिकको 8, 9, 7 र 4 मा बिजुली बल्ने स्थितिमा छ। एकदमै उद्घाटनको पर्खाइमा छौँ हामी। 2-4 दिनभित्र, यो महिनाभित्र त्यहाँ विद्युत बल्छ। त्यसका निम्ति हामी सबै लागेका छौँ। खास गरेर बतासेमा नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट हाम्रो गएको स्थानीय तहको निर्वाचन जितेको हुनाले एक किसिमको नाकाबन्दी गर्ने खालको प्रयत्न केही सत्तारूढ साथीहरूले गरिरहेका छन्। त्यो दुर्भाग्यपूर्ण कुरा हो। त्यसका बावजुद हामीले बतासेका निम्ति केही राम्रा कामहरू, योजनाहरूको सुरुवात भएको कुरा म तपाईँहरूलाई बताउन चाहन्छु। अहिले यो महिनाभित्र त्यो अघि मैले भनेका साबिक वडाहरूमा बत्ती बल्छ र दसैँ अगाडि बतासेका सम्पूर्ण वडाहरूमा बत्ती बाल्ने हाम्रो योजना छ, यो पुरा हुन्छ। यो तपाईँहरूलाई म विश्वास दिलाउन चाहन्छु। आउने दसैँ र तिहार टुकी र लालटिनबाट बतासेका मान्छेले गुजार्नु पर्दैन। यो खुसीको कुरा तपाईँहरूका बिचमा म व्यक्त गर्न चाहन्छु। अघि साथीहरूले भन्नुभयो, खानेपानीको समस्याको कुरा गर्नुभयो। तपाईँहरू त काठमाडौँमा हुनुहुन्छ, आकल झुकल गाउँ जानुहुन्छ, भलै यहाँ पानी किनेर 20 रुपियाँ बोतल त खान पाइन्छ, तर गाउँमा पानीका मुहानहरू सुके। 2-4 दिन अस्ति फरुवाको पानी नचलेको हाहाकार भएको थियो। अहिले त्यसको समाधान कसरी गर्ने होला भन्ने कुरामा हामी बहुत चिन्तित छौँ। म तपाईँहरूलाई बताउन चाहन्छु, यो मानेमा आज यति तपाईँहरू भेला हुनुभएको छ। म हाम्रो वडा अध्यक्ष लोकेन्द्र राईलाई पनि म बधाई दिन्छु। एउटा राम्रो मुहान हामीले फेला पार्यौँ र त्यो मुहानमा कन्भिन्स गर्न लोकेन्द्रको निकै ठुलो भूमिका छ। त्यसको समन्वय हामीले गऱ्यौँ। दिउमा महावीर भन्ने एउटा खोला छ र त्यो अत्यन्त शुद्ध पानी भएको झन्डै झन्डै टुवा खोला बराबरको खोला छ र त्यहाँ चरा उड्दा कुनै वृष्टि गऱ्यो भने मात्रै हो, नभए त्यहाँ कुनै मूलमा फोहोर छैन। लेकको अत्यन्त राम्रो पानी छ। त्यो पानी हामीलाई दिने सहमति भएको छ र त्यसको इस्टिमेट पनि भइसकेको छ, डिपिआर तयार भएको छ र त्यसको लागत 9 करोड 90 लाख रुपियाँ छ। त्यो पानी बतासेमा जाँदा प्रत्येक घरमा 20 mm को पाइपमा पानी 24 घन्टा चल्न सक्छ। र अहिले प्रदेश सरकारसँग हामीले 9 करोड 90 लाख रुपियाँ माग गरेका थियौँ र त्यसलाई क्रमगत रूपमा हुने गरी यस वर्ष 25 लाख रुपियाँ परेको छ र हामी त्यसमा सन्तुष्ट छैनौँ, 25 लाखमा सन्तुष्ट छैनौँ। म प्रदेश सरकारलाई हामी ध्यान आकर्षण गराउँछौँ र आउने वर्षमा सम्पन्न हुने गरी बजेटको व्यवस्था गर्ने गरी त्यो कामलाई अघि बढाउँछौँ। र बतासेमा दिउँ महावीर खोलाको पानी प्रत्येकले यो 1-2 वर्षको बिचमा खान पाउनेछन् भन्ने कुरा म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। र त्यतिले मात्रै पुग्दैन। आज यदि पानी हुने हो भने हामी बोल्पा मात्रै होइन, पिचाकु, मुलाबारी, रातापानी यति उर्वर भूमि हामी पानी नभएर मात्रै हो, पानी हुने हो भने यति धेरै उर्वर भूमि छ। हिजो अस्ति हामी इजारा चाहिँ धान फल्ने ठाउँ भन्थ्यौँ, अब त्यो पानीका मुहानहरू सुक्दै गइसके। इजारामा अहिले खानेपानीका निम्ति डिप बोरिङको काम भइरहेको छ, जमिन मुनिबाट पानी निकालेर खाने प्रविधिको काम भइरहेको छ। र हामीले तपाईँहरूले यहाँ काठमाडौँमा बस्ने मान्छेहरूले खानेपानी मन्त्रालयमा गएर हेर्न पनि सक्नुहुन्छ, गोपाल चन्द्रजीलाई पनि यो कुरा थाहा छ। हामी कोशीको पानी बतासेको शिरमा राखेर त्यो पानीलाई उपयोग गर्ने पक्षमा छौँ।
र 10,000 घर दूरी भयो भने मात्रै, 10,000 जनसङ्ख्या भयो भने मात्रै केन्द्रीय सरकारले त्यो काम गर्छ भनेपछि हामीले 10,000 जनसङ्ख्या पुर्याएर हामीले खानेपानी मन्त्रालयमा त्यसका निम्ति योजना माग गरेका छौँ र त्यो स्वीकृति भएको छ र यो वर्ष त्यसको डिपिआर तयार हुँदैछ। त्यसको लागत कति निस्किन्छ? हामीले रातमाटाको माथि शिरमा चाहिँ एउटा ट्याङ्की र मुसरी थुम्कोमा ठुलो विशाल भीमकाय ट्याङ्कीहरू निर्माण गरेर कोशीको पानीलाई माथि लगेर बतासेमा खानेपानीमा सिँचाइमा हामी उँभोबाट खोलाको पानी ल्याइरहेका छौँ, तलबाट कोशीको पानी लगिरहेका छौँ र तपाईँको चाहिँ इजारामा हामीले यसपालि डिप बोरिङको काम गरिरहेका छौँ र विभिन्न ठाउँमा सम्भाव्यता अध्ययन गर्नलाई डिप बोरिङका निम्ति सम्भाव्यता अध्ययन गर्ने कुरा पनि हामीले अघि बढाइरहेका छौँ। त्यस कारणले समय लाग्छ, समय 1-2 वर्ष लाग्न सक्छ, तर त्यसमा इमान्दारीपूर्वक काम गर्नुपर्छ र हामी सबैले साथ सहयोग गर्ने हो भने बतासेको भविष्य नराम्रो छैन, राम्रो छ। हामी मुख्य कुरा भनेको हाम्रो एकताको कुरा हो। एकताले नै सबै चिज हुन्छ, झगडाले द्वन्द्वले विकास हुँदैन। त्यसकारण सबै एक भएर लागौँ भन्ने कुरा म राख्न चाहन्छु। जहाँसम्म आज तपाईँहरूले बधाई तथा शुभकामना कार्यक्रम राख्नुभएको छ, म तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु र म के भन्न चाहन्छु भने यो बाटो खनिरहँदा छोरम्बुमा एउटा कार्यक्रम भयो। मलाई साथीहरूले के भन्नुभयो भने अहिले मलाई एकछिन अगाडि सनत बस्नेतले पनि यहाँ फोन गर्नुभएको थियो। उहाँले के प्रस्ताव गर्नुभयो भने त्यो पञ्चमी भण्डारे घाटबाट बढिरहेको बाटोको पैसा चाहिँ यो सापातेल रेग्मीटारको बाटोमा डाइभर्ट गरौँ भन्ने उहाँहरूले प्रस्ताव गर्नुभयो। मैले त्यो बेला उहाँहरूसँग भनेको थिएँ, तपाईँहरू यहाँ त धेरै सचिवहरू जन्माएको ठाउँ, धेरै आइजिबीहरू जन्माएको ठाउँ, धेरै चाहिँ तपाईँको मन्त्रीहरू सहित भएको ठाउँ, तपाईँहरू कहीँबाट बजेट पार्न सक्नुहुन्छ? बतासेका मान्छेहरूको ती मान्छेहरूमध्येको अलिकति बढ्ता जान्ने मान्छे भनेको म त यस्तो छु भने त्यहाँका मान्छे कस्ता होला, त्यस कारण यो कुरा मसँग नराखिदिनुहोस् भनेर मैले भनेको थिएँ। त्यही समाजको उपज हो म, तपाईँहरूको भाइ छोरो, म तपाईँहरूकै बारीको बिरुवा त हो। आज मलाई खुसी लागिरहेको छ, गोपाल चन्द्र राई यो काठमाडौँमा आएर आयल निगममा आज अध्यक्ष हुनुभएको छ। एउटा गरिब किसानको छोरा, एउटा रात दिन श्रम गरेर बाँच्ने, म अहिले सम्झन चाहन्छु मेरो आदरणीय गुरु केशर राई, उहाँले उहाँहरूको भविष्यका निम्ति कति दुःख गर्नुभयो भन्ने कुरा हामीलाई थाहा छ। यो ठाउँमा आएर एउटा अनेकै चुनौतीसँग सामना गरेर जुन यो ठाउँ लिन सक्नुभयो, त्यसमा हामी सबैले गर्व गर्नुपर्छ। हाम्रो वरुण भाइ त्यही माटोमा त्यही धुलोमा खेलेको मान्छे आज अधिकृत हुनुभएको छ, भोलि उपसचिव हुनुहुन्छ, पछि सहसचिव हुनुहोला, यो मुलुकको सचिव हुनुहुन्छ। तपाईँहरू निरन्तर अगाडि बढ्नुहोस्। तपाईँहरूलाई साथ सहयोग हामीले के दिनुपर्छ, हामी त्यसका निम्ति तयार छौँ, हामी लाग्छौँ। दुःख जसले दुःख झेलेको छ, जसले अभाव खेपेको छ, त्यसैले उन्नति प्रगति गर्छ। सनत बस्नेतले मलाई के भन्थ्यो भने, मैले फतेपुरको नुन नबोकेको भए म आज यो पुलिसको आइजिपी हुँदैन थिएँ। दुःख गर्नेलाई नै दुःख थाहा छ। आज हामी गाउँमा जति दुःख गरेर आएका छौँ, यहाँ काठमाडौँमा बसेका मान्छेलाई तपाईँको जतिको उन्नति प्रगति गर्न सक्दैन। आज यहाँ मैले बोलाएँ, आउन सक्नु भएन। हाम्रो पुरुषोत्तम घिमिरे हुनुहुन्छ, हाम्रो इजाराको उहाँ सिडिओ हुनुहुन्थ्यो 5 थरमा, अहिले कहाँ हुनुहुन्छ? अम्बिका घिमिरे यहाँ राम्रो उन्नति प्रगति गरेर बस्नु भएको छ। उहाँलाई मैले बोलाएको थिएँ, उहाँ चाहिँ म भ्याएँ भने आइपुग्छु भन्नुभयो, आइपुग्नु भएन। दुःख गरेको हुनाले नै मान्छेले उन्नति प्रगति गरेको हो। जसले केही गर्न खोज्छ त्यसले दुःख त हुन्छ, तर अभाव हुँदैन। म तपाईँहरूलाई एउटा के बताउन चाहन्छु भने, हामी बतासेका मान्छेहरू एकगठ हौँ, केही सृजनात्मक काम गरौँ, कुनै चिजको खर्चको अभाव हुँदैन।
तपाईँहरू क्यालेन्डर निकाल्न तयार हुनुहुन्छ, तपाईँहरू चाहिँ बतासेका मान्छेहरूको एउटा डायरी निकाल्न तयार हुनुहुन्छ, या अरू कुनै एउटा चाहिँ बतासेका ऐतिहासिक स्थलहरूको कुनै एउटा चाहिँ प्रोफाइल निकाल्न तयार हुनुहुन्छ, लाग्नुहुन्छ। पैसा जुटाउने कुरामा हामी लागौँला, यसमा कुनै समस्या छैन। हामी जब काम गर्छौँ, काम गर्न भनेर तयार हुन्छौँ भने हरेक समस्याको समाधान हुन्छ। त्यसकारणले मैले तपाईँहरूलाई भन्न खोजेको के भने, तपाईँहरूको बारीको एउटा बिरुवा हो, तपाईँहरूले राम्रोसँग त्यो युरिया मल होइन अर्ग्यानिक मल हालिदिनु भयो, बेला बेलामा पानी हालिदिनु भयो, हुर्काउनु भयो भने म बढ्न सक्छु, फल्न सक्छु। म फलेँ भने त्यो फल खाने सबैभन्दा पहिलो हक तपाईँहरूको हुन्छ। बोरा बोकेर आउँथ्यो, त्यहाँ अन्न फल्दैन थियो हलेसी भेगमा, कि चामल खोज्न कटारी आउनु पर्थ्यो कि त बोरा बोकेर हाम्रोतिर आउनु पर्थ्यो। तर आज हलेसी सडकको पहुँचमा छ। अब काठमाडौँबाट पाँच थरसम्म जाने सैकडौँ गाडी अब त्यो सडक भएर गुड्छन्, त्यो मध्ये पहाडी राजमार्गमा छ। आज सबैभन्दा बढी महँगा जग्गा हलेसीमा छन्। आज सबैभन्दा ठुलो व्यापार हलेसीमा भइरहेको छ। आज सबैभन्दा धेरै तीर्थयात्रीहरू हलेसीमा पुगेका छन् र त्यही
एउटा चाहिँ हामी काठमाडौँमा आएर बसिराखेका एकै गाउँका एउटै ठाउँका मान्छेहरू सधैँ भेटघाट हुन सकेनौँ।
भयो मलाई। पानी छ, पानी पानी छ।
अब कसरी सबैजना चाहिँ सधैँ भेटघाट भएर एक आपसमा भातृत्व विकास गर्न सकिन्छ, बतासेको विकासका लागि केही योगदान पुर्याउन सकिन्छ र हाम्रा आपसमा चाहिँ मित्रवत भावनाको कसरी विकास गर्न सकिन्छ भन्ने हिसाबले यो कार्यक्रम आयोजना भएको देखियो भने अर्को चाहिँ हाम्रो यही बतासे साबिकको बतासे गाविसबाटै आफ्नो राजनीतिक जीवनको धेरै आरोह अवरोहहरूलाई पार गर्दै नेकपा पार्टीको जिल्ला कमिटीको सचिव जस्तो गरिमामय पदमा पदारोहण हुनुभएकोमा उहाँलाई बधाई दिने कार्यक्रम भएकोले मैले पनि हाम्रो यस नेकपा पार्टीबाट सचिव पदमा चाहिँ पदारोहण हुनुभएका आदरणीय हाम्रा दाजु रामप्रसाद दङ्गालज्यूलाई कार्यकालको सफलताको शुभकामना तथा हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। अब यहाँ राजनीतिक विषयहरू धेरैभन्दा पनि हाम्रा चाहिँ गाउँले विषयहरू धेरै छन्, हाम्रा भातृत्वका विषयहरू धेरै छन्। राजनीतिक विषयमा पनि अब दाइलाई शुभकामना दिइरहँदाखेरि अहिले जनतामा जुन विकासका नयाँ किसिमका सोच, जागरण र राजनीतिप्रतिको जुन आस्था भरोसा छ त्यसलाई अझै उचाइमा पुर्याउनका लागि यहाँको कार्यकालमा सफलता मिलोस् र हाम्रो बतासेको, हाम्रो गाउँपालिकाको, जिल्लाको हुँदै यो राष्ट्रकै विकासका लागि चाहिँ यहाँको योगदानमा चाहिँ योगदान पुगोस् भन्ने शुभकामना व्यक्त गर्छु। र अब अघि पनि विषयवस्तु उठ्यो, हामीले चाहिँ 2065 सालमा चाहिँ खोटाङ बतासे जनसेवा मञ्च भनेर एउटा मञ्च गठन गरेका थियौँ। त्यसमा चाहिँ हाम्रो इन्द्रदाई अध्यक्ष हुनुहुन्थ्यो, म त्यसको सचिव थिएँ त्यतिखेर। पछाडि हामीले 2 वर्ष जति चाहिँ निरन्तर रूपमा चाहिँ त्यो संस्थालाई अगाडि बढाएका थियौँ। देउसी भैलो खेल्ने, भेटघाट गर्ने, पिकनिक जाने सम्मका कार्यक्रमहरू गर्ने र केही योजनाहरू चाहिँ लाइब्रेरीकादेखि लिएर के सहयोग गर्न सकिन्छ भनेर चाहिँ योजना बनाएका थियौँ। सबै योजना त हामीले पुरा गर्न सकेनौँ, त्यही पनि भेटघाट हुने एउटा चाहिँ आत्मीयता साटासाट गर्ने एउटा माध्यमको विकास भएको थियो। त्यो चाहिँ अब अहिले क्रियाशील हुन नसकेको भन्ने बुझियो। अब यसलाई क्रियाशील बनाएर हामी फेरि पनि जो बतासेमा जन्मेर हुर्केर पढेर छौँ, अहिले पनि हामी बतासेकै हौँ। कामका सन्दर्भमा, विभिन्न आफ्ना पेसा व्यवसायका सन्दर्भमा उहाँ सधैँ रहन नसके पनि मन सधैँ उहीँ रहेको हुन्छ। त्यसैले त्यो संस्थालाई पनि कसरी क्रियाशील गराउन सकिन्छ त्यतातिर पनि यो भेला अथवा योभन्दा ठुलो भेला बोलाएर हुन्छ कि कसरी हुन्छ, क्रियाशील बनाउनेतिर गयौँ भने फेरि पनि हामी जुटिराख्ने एउटा वातावरण निर्माण हुन्छ। त्यसका लागि पनि हामी सबैले पहल गर्नुपर्छ। मैले गर्छु, तपाईँले पनि गर्नुहुन्छ भन्ने आशा र अपेक्षा राखेको छु।
मुख्य उद्देश्य तपाईँहरूको यो बतासे सेवा समाज एउटा चाहिँ तपाईँले जुन उद्देश्य लिएर राख्नुभयो, हरेक पार्टी दल सङ्घ संस्थाको एउटा उद्देश्य हुन्छ। त्यो उद्देश्य अनुरूप तपाईँहरूले आज चाहिँ यहाँ काठमाडौँमा बसेर पनि जुन दुःख आफ्नो आफ्नो ढङ्गले गरेर बसिरहनु भएको छ, तपाईँहरूले आफ्नो जिन्दगी व्यतीत गर्नुभएको छ। यसमा हुँदा यसरी बसिरहँदा पनि आफ्नो गाउँप्रतिको माया ममतालाई तपाईँहरूले सँगालेर त्यसको विकास र समृद्धिप्रति तपाईँहरूले चाहिँ जुन उद्देश्य राखेर अहिले यो सेवा समाज खुलेको छ, यसको लागि तपाईँहरूको चाहिँ म फेरि पनि यो अग्रिम शुभकामना, यसले चाहिँ फेरि उन्नति गरोस्, उत्तरोत्तर प्रगति कामना गर्दछु। मैले के यहाँ भनिरहनु पर्ने कुरा छैन। राम दङ्गल दाईलाई बधाई दिने कार्यक्रममा छ, उहाँलाई अब बधाई दिइरहँदा उहाँलाई बन्ने उहाँ बन्ने क्रममा यति दुःख गर्नुभएको छ, यति दुःख गर्नुभएको छ कि उहाँको मलाई लाग्छ कि पार्टीमा चाहिँ क्षमता, योग्यता र क्रियाशीलताले मात्रै काम गर्दैन भन्ने हामीले त्यसलाई हरेस पनि खाएको थियौँ। उहाँ यति योग्य मान्छे हो, यति बोनिफाइड हो, उहाँ यस्तो राम्रो चाहिँ नेकपा मालेको यस्तो राम्रो कार्यकर्ता र पनि उहाँलाई हरेक चाहिँ कठिनाइहरू पर्यो। उहाँलाई यो ठाउँमा उहाँलाई यति समस्या पर्यो, उहाँलाई थाहा छ उहाँको एउटा उहाँलाई बनाउनुपर्छ, उहाँ जस्तो व्यक्तिलाई अगाडि बढाउनुपर्छ र हामी उहाँको पछि लाग्नुपर्छ भनेर हामी पनि लागि छ। त्यसको एउटा पात्रमा पनि हौँ। यसकारण फेरि पनि उहाँलाई हार्दिक बधाई दिन चाहन्छु र उहाँको बाँकी अब राख्ने भविष्य पनि उज्जवल रहोस्। र बतासे मान्छेको समय र परिस्थितिले हरेक व्यक्ति जन्माउँछ, तर त्यो वातावरण त्यसलाई एडजस्ट गर्न सक्दैन। ताकि अब तपाईँले कौशल चाहिँ रेग्मी ठुलो नेता हुनुहुन्थ्यो भन्नुभयो, त्यो बेला उहाँले पनि यसरी समाजलाई चाहिँ सबैलाई समेटेर लानुभएको भए सायद यस्तो वातावरण निर्माण नहुन सक्थ्यो। त्यो उहाँको पनि कमी हुनसक्छ। र उहाँले मेरो गाउँ पनि आफ्नै बाघ बलबहादुर रुन्दलीलाई उहाँ 300 भोटले टङ्गराईसँग हार्नुभयो, तर हामी टङ्गराईपट्टि लाग्यौँ। अब त्यस्तो नेता हुने आफ्नै ठाउँको लागि नेता छाडेर यो सिद्धान्त र विचारलाई अब प्रति चाहिँ आबद्ध भएपछि त्यो अलिक असम्भव हुँदो रहेछ र त्यसलाई चाहिँ हामीले सहयोग गर्न नसकिने, त्यसमा लाग्न नसकिने रहेछ। विकासको कुरा समृद्धिसँग जोडिएको हुन्छ, हरेक व्यक्तिको कुरा विकास र समृद्धि र सुखसँग जोडिएको हुन्छ। हुँदाहुँदै पनि हामीले एउटा सैद्धान्तिक पक्षलाई आधार मानेर टेकेर हिँडेपछि त्यो चाहिँ गर्न नसक्ने कुरा रहेछ, त्यस्तै भएको हुनसक्छ। र अब बाँकी दिनमा चाहिँ अब तपाईँले जे भुल गर्नु, रामदङ्गलाई अब नेता बनाउनुहोस्, उहाँ तपाईँको समाजमा उहाँको जुन जुन समस्या अघि गोपालजीले त्यसमा उहाँका हाम्रो साथीहरूले जुन भन्नुभयो, सरहरूले भन्नुभयो, त्यसो भइरहँदा हामीले अब रामदङ्गलाई नेतृत्व चाहिँ दिएर उहाँलाई चाहिँ नेता बनाएर त्यो विकास र गाउँसँग चाहिँ उहाँले चाहिँ उहाँको समस्याहरूसँग उहाँले जुझ्न सक्नुहुन्न, उहाँले सक्नुहुन्छ। किनभने उहाँले उहाँको यस्तो अहिले यसो मैले देख्छु होइन, म जिल्ला कमिटीमा विद्यार्थी हो, म त 10, 20, 22 वर्ष भनौँ सोही सभापति हुनको लाग्यो, उपस्थित भयो, विद्यार्थी नेता नै 20-22 वर्षको जिन्दगी। अहिले त यस्तो नै छ, अब युवा नेता भनेको 50 वर्षको हुन्छ नेपालमा होइन, अब नेता हुनु युवा नेता हुनै बाँकी छ म पनि। यसकारण विद्यार्थीमा कालमा चाहिँ बितेको हुनाले उहाँलाई पनि म चिन्छु। पहिलेदेखि चाहिँ उहाँ यस्तो राम्रो सामिप्यता राख्न खोज्ने समाजसँग, गाउँको व्यक्तिसँग अथवा जुनसुकै ठाउँसँग, जस्तै मलाई ऐसेले घरका एउटा सानो नेता भएपछि चाहिँ उहाँले अब बतासेसँग चिनेको आउनुहोस् गिरेनजी, यहाँ चाहिँ यस्तो कार्यक्रम भनेर भन्नु म आएँ र म यसमा आभारी छु। यो कार्यक्रमका आयोजक सबैजनाप्रति तपाईँहरूसँग चिनजान भयो, खुसी लाग्यो। र बाँकी दिनहरूमा अब फेरि रामदङ्गललाई जुन बतासे समाजले जुन अपेक्षा गरेको छ, जुन समृद्धिको विकासको अपेक्षा गरेको छ, त्यो पुरा गर्नुहुनेछ भन्दै मेरो दुई शब्द यहाँ टुङ्गाउँछु।
यो कार्यक्रमको कन्सेप्ट किन निकाल्यौँ भने घर छोडेको मान्छेलाई परदेशमा एकचोटि सोध घरको माया कति हुन्छ भनेर, र यो देशको माया विदेशमा बस्ने मान्छेलाई एकचोटि सोध्नु, पश्चिमको किन नहोस् आत्मीयता साटेर उनीहरू आफ्नै रीतिरिवाज र चाडपर्वमा बस्ने मान्छेहरूलाई एकचोटि देशप्रतिको माया एकचोटि सोध्नुहोस् कति हुन्छ भनेर। त्यस्तै हामीले रहरले या बाध्यताले गाउँ छोड्यौँ, गाउँ छोडेर हाम्रो परिस्थितिले हामी यो ठाउँमा आएर बस्यौँ। यो ठाउँमा आइसकेपछि आज हामी सबैजना एउटा परिवार भएर बसेर एउटा नेतृत्व कति चाहिने रहेछ भन्ने कुराको महसुस भयो र हामीले भन्यौँ यो कन्सेप्ट निकाल्यौँ। हामीले एउटा बतासेको जन्मभूमिमा जन्मेर त्यही माटोमा खेलेर त्यही माटोमा घाँस दाउरा गर्दै पढ्दै शैक्षिक योग्यतालाई माथि उकास्दै अनि जनताको न्यायको निम्ति स्थापित गर्नुको लागि र जनताको अधिकारलाई स्थापित गर्ने सन्दर्भमा राज्य मुलुकको राज्य सत्ताले सञ्चालन गर्नुपर्छ भन्ने हेतुबाट राजनीति गरिरहनु हुने रामप्रसाद दङ्गाल दाई त्यही भूमिको मान्छे हो। त्यस कारणले गर्दा सरकारको नेतृत्व, दुई तिहाई सरकारको नेतृत्व गरिरहेको पार्टी नेकपाको जिल्ला कमिटीको सचिव जस्तो गरिमामय पदमा त्यही माटोले जन्माएको मान्छे हुनुहुन्छ। त्यस कारणले गर्दा जिल्लाले सम्मान गर्छ, पार्टीले सम्मान गर्छ, राष्ट्रले सम्मान गर्छ, तर बतासेको वासीहरूले हामीले सम्मान गर्ने कि नगर्ने हामीमा प्रश्न चिन्ह खडा भएको हो। त्यस कारणले गर्दा हामीले यो कार्यक्रमको आयोजना गरेका थियौँ। यो कार्यक्रमको औचित्यतामाथि कति पुष्टि गर्न सके या कति गर्न सकिनँ। अब म थोरै कुरा राख्न चाहन्छु, किनभने हामीलाई कसैलाई चाहिँ रामप्रसाद दङ्गाल मन परेको छैन होला, कसैलाई गोपाल चन्द्र राई मन परेको छैन होला, या कसैले यहाँ उपस्थित एक्लै अर्कालाई मन परेको छैन होला। तर परिस्थिति बस बाध्यता बस के रहँदो रहेछ भने त्यो भूमिमा जन्मेर आफ्नै सङ्घर्ष र आफ्नै स्ट्रगल गर्ने क्रममा उहाँहरू नेतृत्वदायी भूमिकामा पुग्नु भएको छ भने त्यो गाउँलाई हेर्ने दृष्टिकोण उहाँको के रहन्छ? आज कसी लगाउनु पनि बधाई मात्रै दिनु होइन, उहाँलाई कसी लगाउनुको लागि पनि हामी यो ठाउँमा बोलाएका छौँ। अलिकति अबिर, अलिकति खादा, तर धेरै हामीले मायाले दबाब दिनको लागि पनि बोलाएको। हामीले हेर बिजुली बत्ती छ, बिजुली छ, बत्ती छैन, सडक छ, गाडी कुट्दैन। विकासको काममा त्यतिसम्म हामी पछि परेको बतासे नेतै नेता छौँ, नेतृत्व गर्ने मान्छे छैनौँ। त्यस कारणले गर्दा अब मैले हिजोको अस्तिको दिन सुने, प्रदेश सरकारको बजेट चाहिँ जम्मै साकेला गाउँपालिकामा भनेदेखि मैले किन हुँदैन त? त्यहाँ साकेला गाउँपालिकाले जन्माएको रामकुमार राई पासाङ त्यहाँ हुनुहुन्छ भने त्यहाँ किन हुँदैन? अब रामप्रसाद दङ्गालले बतासेमा गर्ने कि नगर्ने प्रश्न त्यहाँ हो। पिताको मान्छेले प्रश्न सोध्छ, अनि खाल्लेको मान्छेले सोध्छ र इजाराको मान्छेले सोध्छ, हमारा र खिसाका मान्छे र मुलाबारी रातापानीको मान्छेले प्रश्न सोध्छ। भण्डारी घाटमा पम्पिङबाट पानी आएको आएन राम कमरेड भनेर सोध्छ। त्यसै गरी मार्सेको मान्छेले सोध्छ, खानेपानीको हाहाकार लाग्यो, पानी सुकिसक्यो, खै त कमरेड कौशलराज रेग्मीलाई यही ठाउँबाट हामीले हराएका थियौँ, यही ठाउँबाट हाम्रो पार्टीलाई स्थापित गर्नुपर्छ भनेर लाग्यौँ, आज हामीले बिजुली कहिले बाल्ने, यो प्रश्न त्यहाँ सोध्छ। यसको जवाब कमरेड रामप्रसाद दङ्गालले दिनुहुन्छ र यसको जवाब बतासेवासी हामी जो रामप्रसाद दङ्गालको अनुयायीहरू छौँ, हामीहरू छौँ, अन्धभक्त भएर लागेका छौँ, अनि हामीले पनि दिन्छौँ। त्यस कारणले गर्दा नेतृत्व कुन बेला चाहिन्छ? जुन बेला विकासको आधारहरू पहुँचहरू पुग्दैन जनताको माझ, जति बेला न्याय मान्छेले पाउँदैन हो, त्यति बेला नेतृत्वको भूमिका के रहनुपर्छ भन्ने कुरा जनताले आशा राख्ने कुरा रहन्छ। र हामीले नेतृत्व चाहिँ बनाउनु चुक्ने अनि विकासै भएन भनेर गनगन गर्ने फेरि हाम्रो चलन परिपाटी पनि छ। तर त्यो पार्टीको परिपाटीको अन्त्य गरेर हामीलाई मलाई लाग्छ नेपाली कङ्ग्रेसबाट त्यति बेला कौशलराज रेग्मी बतासेको व्यक्ति हुनुहुन्थ्यो, बतासेमा जन्मिनु भएको, नेपाली कङ्ग्रेसबाट टिकट पाउनुभयो। उहाँ नेपाली कङ्ग्रेसमा निकै राम्रो पहुँच भएको नेता हुनुहुन्थ्यो, जो कार्यालय सचिव हुनुहुन्थ्यो। जति बेला प्रधानमन्त्रीसँग पनि प्रत्यक्ष उहाँको सम्पर्क हुन्थ्यो, नेपाली कङ्ग्रेसको पार्टी सभापतिसँग प्रत्यक्ष सम्बन्ध रहन्थ्यो, अन्तर्राष्ट्रिय शक्तिहरूसँग प्रत्यक्ष सम्पर्क रहन्थ्यो। उहाँलाई त्यति बेला हाम्रो पार्टीले ग्रस्त बनाएर हामीले हरायौँ। हामीले अशोक राईलाई निर्वाचन जितायौँ। अशोक राईले बसा बेलटार खोइ कता गाईघाटतिर बनाउनु हुँदै जानुभयो, बसाइ सर्नुभयो। तर कौशलराज रेग्मी हारे। कम्तीमा एकचोटि जितेको भए, त्यो भूमिले जन्माएको मान्छेले जुनै पार्टीबाट पनि जितेको भए बतासेले सबैभन्दा पहिले गाडी उडाउँथ्यो, बतासेले सबैभन्दा पहिले बिजुली बत्ती बाल्थ्यो, किनकि उसको गाउँको भूगोलको बारेमा उसलाई विकास गर्नुपर्छ भन्ने कुराको अपनत्व सिर्जना हुन्थ्यो। आज यो हामीमा खड्केको छ। विगत past is past, future is uncertain, but present is most important भन्छ। अब बित्ने कुरा त बित्यो, तर फेरि रामदङ्गाल हामीले प्राप्त गरेका छौँ। बतासेले रामदङ्गालाई जन्माएको छ र रामदङ्गालले आफ्नो एउटा सङ्घर्षबाट एउटा जिम्मेवारी निर्वाह गरेको छ पार्टीमा। भोलि सार्वजनिक पद धारण गर्दै गर्दा, भोलि रामप्रसाद दङ्गालले डाडुपन्नीको जिम्मेवार गर्दै गर्दा अस्तित्वको ख्याल कति गर्ने? बतासेको लागि धेरै कलाकारहरू छन्, कलाकारहरूको छुट्टै एक्सपेक्ट होला, मजदुर किसानहरू छन्, उनीहरूको छुट्टै एक्सपेक्टहरू होला। अनि आज हाम्रो पेसासहित बताउँ है भनेर पेसा बताउनुलाई अप्ठ्यारो मान्ने बेरोजगार युवाहरू छन्, युवा तन्नेरीहरू छन्। ती मान्छेहरूको न्याय, ती मान्छेहरूको रोजगारी, ती मान्छेले प्राप्त गर्ने अबको म यही ठाउँमा यही भूगोलमा बस्छु, यो विकासको पूर्वाधारहरू म यहीँ निर्माण गर्छु र मैले यो बतासेमा बस्नुपर्छ, यो भूमिमा बस्नुपर्छ र यही भूमिको सृजनशील बाली अन्न बालीहरू उत्पादन गरेर मेरो रोजगारीको सृजना गर्ने भन्ने वातावरण निर्माण गर्ने कि नगर्ने, यो कुरालाई मलाई लाग्छ पक्कै पनि रामप्रसाद दङ्गाल जस्तो चतुर नेताले बतासेलाई सोच्नु भएको छ र सोच्नुहुन्छ र हामी सधैँभरि अनुयायी भएर हिँड्नेछौँ। आज यो कुरा उहाँले बताउनुहुन्छ होला। हामी हाम्रो सहयोग, हाम्रो साथ बेगर पनि उहाँ पुग्नु भयो त्यो ठाउँमा, उहाँलाई साथ सहयोग भोलि कति चाहिने कुरामा भविष्यले बताउने कुराहरू रहन्छ, तर उहाँले नेतृत्वदायी भूमिका निर्वाह गर्दै गर्दा हामीले गरेको एक्सपेक्टहरू, हामीले गर्दै गरेको आशाहरू, हामीले निर्माण गरेको विकासका पूर्वाधारको कामहरू होला, त्यो काममा पक्कै पनि रामप्रसाद दङ्गालले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ। अन्याय कसैलाई नगरी सबैलाई मिलाएर समावेशी र समानुपातिक ढङ्गबाट विकासको पहुँच हाम्रो गाउँमा पनि पुग्नेछ, यो हामीले आशा राखेका छौँ। त्यस कारणले गर्दा आज काठमाडौँमा जति पनि हामीले यति बेला कर्मथलो बनाएर बसेका छौँ, त्यो कर्मथलो बनाउने मान्छेले हामी गाउँप्रति पनि पक्कै सोचेका छौँ। त गाउँ पटक्कै नआउने, काठमाडौँको पशुपति कलेजमा भाषण ठोक्ने, अनि त्यसपछि चाहिँ यहाँ गाउँ आएर कामै नगर्ने तिमीहरू भन्ने मान्छेहरूलाई पनि हेक्का रहोस्। गाउँप्रतिको माया, गाउँप्रतिको विकासको आधारहरू हामीलाई के के चाहिन्छ भनेर खोज्ने, हामी पनि सक्नेसम्म मन्त्रालयको ढोकाहरू पनि ढकढकाउनु पुगेकै छौँ होला, राष्ट्रिय योजना आयोगको ढोका पनि र गाउँपालिकाको ढोकाहरू पनि सकिन्छ। कसैले फोनबाट गरी होला, कसैले नातागोता लगाएर गरी होला, प्रत्यक्ष भाषणै गरेर हिँड्न सकिएन भने पनि त्यति त काम गरेका छौँ। त्यस कारणले गर्दा अब जसरी हामीले नातागोता लगाएर एउटा सानो 5000को बजेट पार्नुको लागि 500 पटक धाएर 5000 खर्च गरेर बस्नुपर्ने दिनबाट अब बतासे मुक्त हुनेछ। यस कारणले गर्दा म शुभकामना दिन चाहन्छु दाइलाई, त्यस कारणले गर्दा बधाई दिन चाहन्छु। बतासेको भूमिमा जन्मेको छौँ, हामीले पाएको नेता अब हामी गुमाउनु हुँदैन। अहिलेसम्म अलिकति दाइलाई यति चाहिँ गर्नुपर्छ है भनेर, किनकि दिक्तेलमा घर बनिसक्यो, अनि कता कता डर लागेर यति चाहिँ बोकेको, माइन्ड धेर भयो भने मेरो भाइले नै भनेको भनेर पनि दाइले मिलाइदिनु होला, किनकि त्यो बतासेमा फेरि घर बनाउनुपर्छ। अब गोपाल चन्द्रले एउटा, रामप्रसाद दङ्गालले एउटा, जहाँ अब कति लाग्ला, 1 लाख रुपियाँ 2 लाख खर्च मागौँला। त्यस कारणले गर्दा त्यहाँको विकास, त्यहाँको मान्छेले हिँडेर पञ्चमी बजार पुगेको एकचोटि हेरौँ, धोक्रोमा चामल बेसाएर हिँडेको मान्छेहरूको पीडा त्यो सम्झेर पनि त्यहाँको विकासको लागि अब लाग्नु हुनेछ। हामी त्यसमा सती चाहिँ जान सकिँदैन, पुरानै खालको छ। अब विशेषतः पार्टीको यत्रो महत्त्वपूर्ण जिम्मेवारी भूमिका निर्वाह गरेर आउनु भएर यो बतासे गाविसको हाम्रो पुरानो बतासे गाविस, अहिलेको बतासे वडा नम्बर 4 हाम्रो दिप्रुङ चुइचुमा गाउँपालिका, यसमा निष्पक्ष विकासको आधारहरू, कार्यकर्ता निर्माण, गरिब जनताहरू, मजदुरहरूको, भोका नाङ्गाहरूको न्यायको निम्ति सामाजिक सुरक्षा र सामाजिक न्यायलाई स्थापित गर्ने काममा लाग्नुहुनेछ।
सचिव रामप्रसाद दङ्गालज्यूले प्राप्त गरिरहनु भएको छ र त्यसमा हामी खुसी र गौरवान्वित हुनुपर्दछ। उहाँलाई बधाई दिनुको साथसाथै आगामी दिनमा पनि हाम्रो यो बतासे अस्थायी बसोबास भएका बतासेलीहरूले यस्तै किसिमको कार्यक्रमहरू गर्नुपर्छ, गरिरहनुपर्छ र गर्नेछौँ भन्ने किसिमले पनि हामीले 64-65 सालतिर खोटाङ बतासे काठमाडौँ जनसेवा मञ्च भनेर हामीले स्थापना गरेका थियौँ र हाम्रो पूर्ववक्ताज्यूहरूले भन्नुभएको थियो, जसलाई दुःख परेको छ त्यो व्यक्तिलाई मात्रै थाहा हुन्छ। त्यस्तै परदेशीको जिन्दगी भनेको घरपट्टिलाई थाहा हुँदैन, घरवालालाई थाहा हुँदैन। जब हामी परदेशी हौँ, परदेशी सकेपछि विभिन्न दुःख कष्ट भण्डर ठक्कर खाँदै आयौँ। त्यसै कारणले गर्दाखेरि पनि हामीले 64-65 सालतिर खोटाङ बतासे जनसेवा मञ्च भनेर हामीले एउटा कमिटी स्थापना गरेका थियौँ। त्यसमध्येमा हामी यहाँ हाम्रो बलराम लम्सारज्यू हुनुहुन्छ, भीम राई हुनुहुन्छ, सुभाष हुनुहुन्छ लगायत हामी 4-5 जना यहीँ छौँ र त्यो खोटाङ बतासे काठमाडौँ जनसेवा मञ्च मध्येमा ठुलो पहल कदमी दिने नगेन्द्र रेग्मीज्यू, कृष्ण रेग्मी, मरियम रेग्मी, दिपेन्द्र राई, एउटा हाम्रो माधव पुरेलज्यूको दीपक रेग्मी, थुप्रै थुप्रै हामी जम्मा भएर यसरी स्थापना गऱ्यौँ। स्थापना गरिसकेपछि यहाँ भन्नुभयो डायरी, हामीले डायरी समेत निकाल्यौँ, लोकेन्द्र राई डायरी समेत निकाल्यौँ र त्यो डायरी पनि हामीले गाउँमा वितरण गऱ्यौँ। र त्यसको साथसाथै पिकनिकहरू, देउसी भैलो कार्यक्रमहरू गर्दै लग्यौँ। र जुन हाम्रो बतासेमा उच्च माविको प्रस्ताव आयो र त्यो प्रस्तावको निर्णयअनुसार उच्च मावि बन्ने भयो र त्यो उच्च माविलाई हामीले लाइब्रेरीको निमित्त पुस्तक हामीले उपलब्ध गराउनुपर्छ भनेर 90-95 हजारको हामीले पुस्तक पठायौँ। हामीसँग कोषमा त्यस्तो प्रशस्त पैसा थिएन, तैपनि हामीले मागेर हुन्छ अथवा आफ्नै खर्चबाट हुन्छ कि विभिन्न के अरे देउसी भैलोबाट पिकनिक मा खर्च गरेर उब्रिएको पैसाहरूले हामीले श्री जनता उच्च मावि लाइब्रेरीलाई 90-95 हजार, यो किन्त मलाई भएन, तैपनि 90-95 हजारको पुस्तक हामीले पठायौँ। प्लस टूको निम्ति किताबै हामीले पठायौँ भने अन्य जेनरल नलेजका किताबहरू गोलमेल गरेर स्याहार्नु ठुलो कुरो हुन्छ। हामीले त्यसरी पठायौँ। पठाइसकेपछि त्यो स्याहार गर्ने क्रमहरू हामीमा भएन र अझ पनि त्यस्तो किसिमको हामी संरक्षण गर्न सक्छौँ भन्ने किसिमको हामी गाउँलेहरू बिचमा हामीमा भयो भने किन सहयोग प्राप्त हुँदैन र? अवश्य हुन्छ।
आजम।